प्रहरीले वैदेशिक रोजगारीमा गएका कामदारलाई प्रयोग गर्दै गैरकानुनी रूपमा कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार पत्रकार सम्मेलन गर्दै केही रकम र होटेल खर्च दिएर वैदेशिक रोजगारीमा फर्कने कामदारलाई प्रयोग गरेर कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सप्तरीका विनोद कुमार शाह र उनकी श्रीमती सन्जु कुमारी शाह, धनुषाका सुनिल कुमार महरा, सिमराका दिनेश कुमार यादव, कपिलवस्तुका सन्तु गुलाम मुराउ र धनुषाका नरेश पन्जियार, बाँकेका भूमबहादुर बलि रहेका छन्। यस्तै प्रहरीले दुर्गा प्रसाद यादव, देवनन्द शाह, शिवसुन्दर रावत, मोहन कुमार यादव र निमाई शाहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये विनोद कुमार शाह र उनकी श्रीमतीले सिनामङ्गलमा होटल सञ्चालन गरेको र सुन सङ्कलन गर्ने कार्य गरेको काठमाडौँ अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिएका छन्। सुन किन्ने पैसा कतारमा व्यवस्थापन गर्ने काम शिवसुन्दर रावतले गर्दै आएको उनले बताए। वैदेशिक रोजगारबाट स्वदेश फर्कँदा कामदारलाई प्रयोग गरेर 50 ग्रामका दरले सुन ल्याउन लगाउने र त्यसबाबत केही रकम दिने अनुसन्धानबाट खुलेको एसएसपी केसीले बताएका छन्।
कतारबाट फर्किने व्यक्तिहरूलाई चाहिँ त्यो एउटा समूहले जोसँग धेरैजनालाई सुन दिएर नेपालसम्म ल्याउने काम भएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। त्यसैले त्यो सबै मानिसहरूलाई 5,000देखि 10,000सम्म दिएर होटलमा फ्रीमा बस्ने अवस्था बनाएर र त्यो सुनहरू चाहिँ त्यो क्यारी गर्न लगाउने, बोकाएर यता पठाउने भन्ने चिज हामीसँग सूचना प्राप्त थियो। त्यो सूचना प्राप्त भइसकेपछि होटलमा भएको मान्छेले कसैले त्यहीँ आएर रिसिभ गर्ने, होटलमा लिएर जाने, यसमा होटलमा बस्नको खर्चहरू पनि बस्ने अवस्था हुन्थ्यो र केही थप पैसाहरू पनि पाउने अवस्था हुन्थ्यो। र हाम्रो जानकारी अनुसार एउटै फ्लाइटमा 15देखि 20 जना व्यक्तिहरू यसरी बोकाएर पठाइन्छ र प्राय कतारकै हामीले हेर्ने हो भने प्रत्येक दिन जसो 3वटा फ्लाइट आउने अवस्था बन्दो रहेछ।
उक्त समूहले गएको 4 वर्षमा मात्रै 2 अर्ब 37 करोड रुपियाँ बराबरको सुन तस्करी गरेको अनुसन्धानबाट देखिएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यस विषयमा विभिन्न कोणबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।